मलाई पो नेपाल जाँदैछु भनेर रमाइलो लाग्छ त, हङकङलाई त नरमाइलो लाग्छ नि त, पुनम गुरुङ जाँदैछ भनेर। त्यही भएर बिचरा बादल लागेको छ। अरेली काँडा भेटेको थिएँ, त्यो च्वासा घोचेको अरेली काँडा भेटेको थिएँ, आज तपाईँलाई नै भेटेँ फेरि एयरपोर्टमा। हेलो साथीहरू, गुड मर्निङ, छ्याजलो, नमस्ते। एक हप्ताको बसाइ हङकङको आज सकेर म नेपालतर्फ लाग्ने तर्खरमा छु। मेरो सबै लगेजहरू रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। जस्ट अब म यहाँबाट निस्केर अझै बाहिर गएर अझै एक दुईवटा सामानहरू किन्नै बाँकी छ। एकदम एक हप्ता भनेको 7 दिन पनि मेरो लागि एकदमै थोरै भयो। मैले धेरै कुराहरू गर्नै पाएन, किन्नै पाएन, अझै कति कुराहरू सामानहरू थियो किन्नै पाएन। सो या तैपनि अब जति भ्याइन्छ, बेलुका 5 बजेको फ्लाइट रहेको छ, त्योभन्दा अगाडि एक दुईवटा सामानहरू केही किन्न भ्याइहालिन्छ कि भनेर सो म जाँदैछु। अब निस्किँदैछु, निस्केर एक दुईवटा सामानहरू हेर्छु, त्यस पछाडि अनि नेपाल। ल म जाँदैछु मेकअप सामान किन्नको लागि, एक दुईवटा सामान किन्नको लागि। आमा पनि आउँदै हुनुहुन्छ अरे, छ्यामा पनि त्यहाँ कुर्दै गर मलाई भन्नुभएको थियो। सो म जाँदैछु। छ्यामा, ओ छ्यामा। ल मैले हङकङको यो ससा हो कि सासा भन्ने त हाम्रो त त्यहाँ त नेवारी रेस्टुरेन्ट थियो। सासामा आएर मैले यहाँ कति करोडको यहाँ मेकअप सामान किनिसकेको छु।
त्यो सबै है।
अब हेरौँ है कति हुँदो रहेछ। जाऊँ हिँड्नु त काउन्टरतिर। ए हेलो कान्छी, ससामा कति करोडको मेकअप सामान किन्ने हो त अब हेरौँ है। ओ यो त धेरै पुग्छ जस्तो छ त, नेपालमा एउटा घरै आउँछ क्या हो यो मेकअप सामान किनेको पैसाले। अब यस्तै हुन भनेर किने हो क्या रे, अब कस्तो हुने हो थाहा छैन। Hong Kong dollar 3440। आम्मामामा यार।
ल हेर कतिको किनेछ।
Before discount 3440, after discount 3304 dollar, Hong Kong dollar. बास ठोक्नुहोस् ताली। हङकङको लास्ट लन्च अहिलेको लागि। चौसान चौसान।
सेम क्यापमा कतिवटा भिडियो भयो? सेम क्यापमा कतिवटा भिडियो भयो भनेको के?
कपडा चेन्ज भयो भइहाल्यो नि क्यापले, तलदेखि पुरै चेन्ज।
होइन, नामिङलाई
जुत्ता त धोका पनि रहेनछ।
जुत्ता धुने मान्छे खोज्दैछु के यहाँ भनेर नि भन्न मिलेन, सरी है। अब जस आफूलाई केयर गर्ने मान्छे खोज्दैछु।
नेपालबाट पठाइदिन्छु म एकजना। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ?
हो, यत्रो सामान बोकाएर
कुल्ली कुल्ली कुल्ली।
हाम्रो मान्छेको सामान खै कति गर्नु भएछ।
Thank you. हङकङको बसाइ यति नै हो, सक्यो। अब म नेपाल जाँदैछु, होटल वेस्टिन। सक्यो मेरो हङकङ बसाइ। अब एयरपोर्टमा भेटौँला, सिधै नेपाल।
बासा र म खेलेको त म्याकडोनल्ड खाने।
ल बाई बाई हङकङ, सबैजनालाई बाई बाई, टाटा।
कस्तो बाई बाई हो, जति बेला पनि बाई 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 बाई। अब ढ्याङ्ग्रो फिल्ममा आउने होइन,
तपाईँले ल्याउने हो?
अब ढ्याङ्ग्रो फिल्ममा आउने होइन, फेब्रुअरी 23मा पनि आउनु होला। हाम्रो ढ्याङ्ग्रो फिल्मलाई चाहिँ माया गरिदिनु होला। म आफै खेलेको, हाम्रो गोल्सेले चाहिँ गीत गाएको होइन, धेरै कलाकारहरूको त्यहाँ अभिनय रहेको छ। आदरणीय सिसी मन्यो, सोना गुरुङ, तारा, लक्ष्मी बहिनी, केदार सर होइन, लगायत हाम्रो धेरै हाम्रो बल सोल्टी, हाम्रो अर्को एकजना ट्यालेन्ट दाई हुनुहुन्छ, उसको नाम नआएको चोकबहादुर लामाजी, सुनिता मम्मी लगायत हाम्रो भाइ बहिनीहरू,
चोक मामाको छोरालाई पनि भन्नु न, सुरजलाई।
सुरज होइन, सुरज लाउरे, हाम्रो वाखे सोल्टी, हाम्रो सम्पूर्ण ढ्याङ्ग्रोको टिमलाई एकदम सम्झन चाहन्छु। र नेपालमा भएको सो चाहिँ नेपालमा हुनुहुने चाहिँ नेपालमा हेर्नु होला। नेपालमा भएको सो अब यो फेब्रुअरी 17मा हुँदैछ, अनि यो तपाईँको फेरि पब्लिक सो पनि त्यस पछाडि हुँदैछ। यो फेब्रुअरी 17को चाहिँ भिआइपी सो हो क्या हो। अनि हङकङमा चाहिँ सम्पूर्णलाई चाहिँ यो फेब्रुअरी 23मा चाहिँ एमाताई कमिटी हलमा चाहिँ म निमन्त्रणा गर्न चाहन्छु। सबैजना आएर हेरेर माया गरिदिनु होला। अनुहार पनि सुन्ने रहेछ है।
सिमसिमे पानीमा जानले बेइमान गर्छौ कि जिन्दगानीमा।
एयरपोर्ट हिँडेर आएर त छिटो आउनु।
हङकङमा आएर समुद्रको पानी छोएन है मैले।
अगाडि अगाडि।
हङकङमा आएर
बोतलमा भरेर पठाइदिन्छु न।
त्यही भने होइन हो क्या
यसै केही भन्न मिल्दैन यो कुरा।
हजुर।
बोल्नु झ्यार झ्यार गरे
हेलो, झ्यारझ्यार झ्यारझ्यार गर्छ त के हो?
झ्यार।
के भन्नुभयो र हजुरले? यसले खिच्न पाउँदै पाउँदैन? किन खिचिस् भन्ला नि फेरि बाजेले। यहाँ त मान्छेहरूसँग खिच्दा नि डराउनु पर्छ, नेपालमा भए पो। मलाई पो नेपाल जाँदैछु भनेर रमाइलो लाग्छ त, हङकङलाई त नरमाइलो लाग्छ नि त, पुनम गुरुङ जाँदैछ भनेर। त्यही भएर बिचरा बादल लागेको छ,
हङकङलाई मात्रै।
हङकङलाई बादल लागेको छ। यहाँ
सल्लाह सुझाव।
एक हप्ताको हङकङ बसाइलाई बिट मार्दै अब म फर्किँदैछु नेपाल, मेरो घर फर्किँदैछु, मेरो घर।
डिजिटल।
अब डिजिटल उसबाट चाहिँ हामीले यो हेर्दैछौँ। उहाँको
यहाँ कान्छी, चाइनिज कान्छी पनि छ।
उहाँले चाहिँ अब चाइनिज कान्छी चाहिँ नभनौँ, जस क्याफेको स्टाफले चाहिँ हामीलाई हेल्प गर्नुभएको होइन। दाइ फेरि चाइनिज कान्छीतिर लागिहाल्यो फेरि होइन।
यति छ ओभरवेट भन्छु यार।
सिउमा।
हट को त याउ एको काफी त याउ आमा।
冇啊，熱齋啡，熱齋啡係冇奶啩？
係制啡，係啊，冇嚟嘅。
OK，落咗啦。
ए भाइ तिम्रो
इसारै काफी छ बोलाउने मन भए,
माया नभए।
नभए गोवा खान झिम्काउ माया नभए।
यहाँ मैले हिजो बनाएको यहाँ को लागि के हुँदैछ तयारी?
भ्याङ्गो फिल्मको लागि सबै तयारी त अब फिल्मको तयारीहरू भइसकेको छ। सम्पूर्ण हङकङवासी आएर माता कमिटी हलमा आएर हेरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु। मलाई
भ्याङ्गो त्यहीँ।
यो चाहिँ मिठो है।
ढुक्का र अचपेको त अलि राम्रो मिठो पर्ने नै हो, त्यही नमिठो पर्ने हो।
नमस्ते।
चिन्यो युकेमा अस्ति हिजो नि हजुर।
अरेली काँडा भेटेको थिएँ, त्यो च्वासा घोचेको अरेली काँडा भेटेको थिएँ, आज तपाईँलाई नै भेट्यो फेरि एयरपोर्टमा।
यात्रा जानु, अझै प्रगति गर्दै जानुहोस्। अब फेरि छिट्टै हङकङमा अर्को प्रोग्राममा फेरि भेट्न पाऊँ है।
तपाईँले अब मल्लले बोलाउनु मल्लले बोलाउनुहुन्छ होइन?
ल, शुभयात्रा भइहाल्छ। ल,
सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसली thanks हाम्रो अशोकजी, हाम्रो मोहनजी अनि हाम्रो मोलोलाई धेरैभन्दा धेरै धन्यवाद
टाउकोमा चाहिँ के हो?
अनि सबै सम्पूर्ण थ्री ब्रदर्सलाई पनि एकदम धेरै धेरै धन्यवाद।
व्यक्त गर्दै।
हाम्रो मोल्सेलाई यसरी हङकङमा भेट्ने मौका जुटाइदिनु भएकोमा धन्यवाद।
Thank you.
फेरि पनि अर्गनाइजर टिमलाई मेरो तर्फबाट पनि धन्यवाद।
है आफ्नै भूमिमा सेफली ल्यान्डेड। आइपुग्यो घर काठमाडौँ। सबैजनाको मान्छेहरू यसरी लिन आएको थिए, मेरो मात्रै कोही छैन त बा।
अनि मसँग ऊ छ माथि ट्याक्सी बुक गरेको छु।
आइपुग्यो घर। बाटैभरि हेर्नु त सबैजनालाई लिनुलाई आफ्नो आफ्नो मान्छे आएको छन्। दुखी आत्मा आफ्नो लागि त कोही पनि छैन रहेछ घरिलाई। Okay, thank you so much everyone. यति नै हो मेरो हङकङको बसाइ, सक्यो, म घर आइपुगिसकेँ। सो सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। See you in next vlog. Thank you.